म जेल बसेर नि म फर्केर आएँ भने नि म त जेल बस्नुलाई म त यिनीहरूलाई झुन्याउँछु, झुन्याउँछु त्यहाँबाट निस्केर आएपछि।
हो,
युवा जति बाहिर पठाउँ र बुढाबुढी राखेर राजनीति गरेर अनि त्यहाँबाट देश लुट्न पाइन्छ। यिनीहरूका बुवाको बाउको बपौती हो यो देश। एउटा चेली चाहिँ गएर चाहिँ तपाईँको साउदी र कतारमा बेचिएकी छिन्। त्यो ठाउँमा तपाईँको श्रीमती, तपाईँको आमा, तपाईँको बहिनी पऱ्यो भने के गर्नुहुन्छ तपाईँले? मेरो कुरा त्यहाँ हो। अनि आज मैले यही कुरो बोल्दाखेरि मलाई साइबर ब्युरो लाउने, तपाईँको राज्यको सम्पत्ति लगेर दमकमा खोलाको मावा खोलाको तिरमा बुर्ज खलिफा बनाइदिने यिनीहरू राजक, मान्छे नभएका देशमा रेल ल्याएर राख्ने यिनीहरू राजक, हो समुद्र नभएका देशमा पानी जहाज कुदाउने यिनीहरू राजक, तपाईँलाई ललिता निवास बेच्ने यिनीहरू राजक, बाल मन्दिर बेच्ने यिनीहरू राजक, सर्वहारा वर्ग र भुइँ मान्छेको भोट ल्याएर आएर मारवाडीसँग पार्टनर हुने यिनीहरू राजक। अनि दुर्गा प्रसाई राज्यलाई सालको 50 करोड रुपियाँ बुझाउने चाहिँ सरकारभन्दा बाहिर पनि नि अर्को सरकार छ भन्ने कुरो यिनीहरूले बुझ्नु पर्यो। त्यो सरकार भनेको जनताको सरकार हो, भुइँ मान्छे र सर्वहारा वर्गको सरकार हो। त्यो भनेको दुर्गा प्रसाई हो।
अहिलेको सरकारले बुझ्छ।
ल, दुर्गा प्रसाई हो, यो लेखेर राख्नुहोस्।
ओके,
यो व्यवस्था परिवर्तन गरेपछि नि दमकको बुर्ज खलिफामा लगेर कसरी झुन्याउँछ दुर्गा प्रसाईले भन्ने यिनीहरूलाई पनि थाहा छैन।
होइन, नेपालमा झुन्ड्याउने त कानुनै छैन। पहिला तपाईँले कानुन बनाउनु पर्ने, ए बनाउनै पर्दैन।
अरे कानुनै चाहिँदैन, कानुन बनाउनै पर्दैन, कानुन बनाउनै पर्दैन। यस्तो अत्याचार हुन्छ, यस्तो पनि हो। आज त्यो पीडितहरू रोएर हिँडेको 3 खर्ब रुपियाँ उठाएको रहेछ, 60,000 मान्छे पठाएको रहेछ, 22 लाखदेखि 30 लाख लिएर, एकजनाको 22 लाखदेखि 30 लाख लिएर भनेपछि 60,000को पैसा जोड्नुहोस् त कति रहेछ?
त्यो क्यालकुलेटरमा पनि अट्दैन, अट्दैन
आँट्दैन। ल भन्नुहोस् त, यो कुरा त मैले ल्याइदिएँ नि, आज सार्वजनिक गर्दैन नि, कसैले गर्न सकेको छैन नि।
गरिदिनु भयो। अब यति बेला
मेरो उद्देश्य यो व्यवस्था परिवर्तन गर्नुपर्छ। यो नेताहरूबाट, यी भ्रष्ट तस्कर दलालबाट यो देश चल्दैन। र ए यो सत्ता तपाईँलाई म
सत्ता समीकरण धेरै परिवर्तन हुन्छन्, धेरै परिवर्तन भइरहेका छन् होइन, तर व्यवस्था कहिले परिवर्तन हुन्छ?
अब हुन्छ।
कहिले?
तपाईँलाई मैले एउटा कुरो, मसँग सेना छैन नि, मसँग कोही छ, मसँग केही छ?
छैन। हतियार भएको पनि लगिसके।
आज एक सेकेन्ड, मेरो तुमुला हतियारको कुरो छोडिदिनु न। मसँग सर्वहारा वर्ग र भुइँ मान्छे सबै मसँग छन्। तपाईँले के बुझ्नुहोस् भने विचार सही र लक्ष्य सही भएपछि हतियार चाहिँदैन।
ओके,
हिजो प्रचण्डलाई नि हतियार चाहिएको थिएन, त्यतिखेर प्रचण्डलाई चाहिँ साथ दिने मान्छे थिए, सेना तयार भए, आफै आफै बन्दुक आए, आफै लात्ताले खाँदी खाँदी पैसा लिएर जाने, ब्याङ्कदेखि लिएर सबै प्रचण्डसँग सबै कुरा आए। 62-63को जनयुद्ध जनआन्दोलनमा सफल भइसकेपछि प्रचण्डसँग पार्टी थिएन, तर 121 सिट जितेर चाहिँ सबैभन्दा ठुलो लार्जेस्ट पार्टी भए। थियो दल सङ्गठन थियो, तर आज विचार गुमाउँदै गएपछि प्रचण्डसँग आज को छ? कोही पनि छैन।
कोही पनि छैन।
छ। र केपी ओलीसँग को छ?
एमाले छ, सिङ्गो एमाले छ,
ए सर्वहारा र भुइँ मान्छे छन्।
नभए कति अहिले कसरी जित्यो यति सिट आएको छैन।
तपाईँ हेर्दै जानु न, हेर्दै जानु न, चुनावै लडौँला न भोलि पर्सि, चुनावै लड्नु पर्यो भने आवास एरियाको कुरो होइन, नेपालै मेरो, म नेपालकै कुरो गर्दैछु।
हुन त तपाईँको एरिया पनि ओके।
मैले एउटा चाहिँ नि पार्टीको कुरो गरेको छैन, मैले नेपाल र नेपालीको कुरो गर्दैछु। सिङ्गो मैले एउटा सङ्गठनको कुरो गरेको छैन। यो देश 1,47,000 1,47,000 वर्ग मिटरभित्र, वर्ग किलोमिटरभित्रको कुरो गर्दैछु। मैले एउटा पार्टी हाँक्ने कुरो गरेको छैन, नेपाल हाँक्ने कुरो गरेको छ, नेपाल बनाउने कुरो गरेको छ। नेपाल बलियो बनाउनुपर्छ भने नेपाली नागरिकलाई बलियो बनाउनुपर्छ। यहाँ त मारवाडीलाई बलियो बनाइयो भाइ, मारवाडीलाई हेर्नुहोस्, नेपालीलाई बेचियो, नेपालीलाई बेचियो।
अब दुर्गा प्रसाईलाई कसरी पत्याउने यति बेला?
मैले आज प्रमाण एक सेकेन्ड, मैले आज यो प्रमाण कसैले दिन सक्थ्यो? कसैले भन्न सक्थ्यो पर्सि केपी ओली प्रधानमन्त्री हुँदैछन्? आज मैले मानव तस्कर भनेर निकाल्ने नि भाइ। म रौँला नरौँला, म त क्यान्सर सर्भाइभर मान्छे हो, मैले त जतिखेर पनि पृथ्वी छोड्नुपर्छ।
यो लोकतन्त्र पनि अलिक बढी लोकतन्त्र भयो भन्ने पनि छ, जस्तै तपाईँको टिका टिप्पणी गरिन्छ, दुर्गा प्रसाई जस्ता अराजक आए भन्ने पनि उहाँले होइन, यो चाहिँ अलिकति बढी नै भयो लोकतन्त्र यसरी चाहिँ।
मलाई कस्तो के अराजक भनेको के हो? के मेरो यसरी नै छन्। 2028 सालमा मेरा हजुरबुवाहरू मार्ने यिनीहरू चाहिँ राजक। मैले एउटा एक थोपो खुन बगाएको छु, ए म चाहिँ अराजक? अनि नेपाली नागरिकलाई 60,000 नागरिकलाई भुटानी शरणार्थी बनाएर भेडा बाख्रा जस्तो बेच्ने यिनीहरू चाहिँ राजक। तपाईँको राज्यको सम्पत्ति लगेर दमकमा खोलाको मावा खोलाको तिरमा बुर्ज खलिफा बनाइदिने यिनीहरू राजक। मान्छे नभएका देशमा रेल ल्याएर राख्ने यिनीहरू राजक। समुद्र नभएका देशमा पानी जहाज कुदाउने यिनीहरू राजक। तपाईँलाई ललिता निवास बेच्ने यिनीहरू राजक, बाल मन्दिर बेच्ने यिनीहरू राजक, सर्वहारा वर्ग र भुइँ मान्छेको भोट ल्याएर आएर मारवाडीसँग पार्टनर हुने यिनीहरू राजक। अनि दुर्गा प्रसाई राज्यलाई सालको 50 करोड रुपियाँ बुझाउने चाहिँ अराजक, अराजक।
एउटा कुरा मेरो प्रश्न छ, म जनताहरूलाई भन्न चाहन्छु, नेपालीहरूलाई धेरैले ठगिसकेका छन्, धेरैले आशाको त्यो त्यान्द्रो देखाउँछन्, तर कसैले पनि निकास दिन सकेका छैनन्। नेपालमा धेरै राजनीति परिवर्तन भयो, धेरै सत्ता उलटपुलट भयो, तर कसैले पनि गर्न सकेन। तर दुर्गा प्रसाईले जनताहरूलाई अब किन पत्याउने, किन मान्दिने? दुर्गा प्रसाईले के छ त गर्छ भन्ने के छैन?
किन म त गरेर आएको भाइ, तपाईँलाई म भनिदिउँ आज विश्वास किनभने नि आज यहाँ सुन्नु न, आज 5000 मान्छेलाई रोजगारी दिएको छु सुदूरपूर्वमा।
त्यही त विश्वास कसरी दिलाउने भने यो जनताको विश्वास उडिसकेको छ। ओके
युनिभर्सिटी बनाउँदैछु, हिन्दू युनिभर्सिटी बनाउने प्लानमा छु, जहाँ गुरुकुल हुन्छ, जहाँ चिकित्सा आयुर्वेदिक चिकित्सालय हुन्छ, जहाँ गाई गौशाला हुन्छ है, जहाँ मेडिकल कलेज हुन्छ, जहाँ हरेक कुराको पढाइ हुन्छ।
ओके,
म यो देशमा +2 भन्दा माथिको विद्यार्थीहरू यही देशमा रोकौँ भन्ने मान्छे। यिनीहरू के भन्दैछन् थाहा छ? विदेश जानलाई ऋण दिएर विदेश पठाउँ भन्ने मान्छे, बिना धितो ऋण दिएर युवा जति बाहिर पठाउँ र बुढाबुढी राखेर राजनीति गरेर अनि त्यहाँबाट देश लुट्न पाइन्छ।
बिना धितो ऋण दिनु
यिनीहरूका बुवाको बाउको बपौती हो यो देश। तपाईँले यो कुरामा तपाईँको उम्लिँदैन,
कस्तो खुन उम्लिन्छ है तपाईँको, यसो उम्लिन्छ सुन्दाखेरि। हामीलाई पनि यो देशमा बस्न मन छ।
उम्लिँदैन। कसो खालको कुरा हुन्छ? एउटा चेली चाहिँ गएर चाहिँ तपाईँको साउदी र कतारमा बेचिएकी छिन्, त्यो ठाउँमा तपाईँको श्रीमती, तपाईँको आमा, तपाईँको बहिनी पऱ्यो भने के गर्नुहुन्छ तपाईँले? मेरो कुरा त्यहाँ हो। प्रश्न मेरो के हो भन्दाखेरि मुलुकको, मुलुक त सिद्धियो त मेरा भाइ। आज हेर्नुहोस् त, तपाईँले अहिले कल्पना गर्नुहोस् त, बुटवल जाने बाटोबाट कल्पना गर्नुहोस् न, आज बर्खा छ, बुटवल जान सक्नुहुन्छ तपाईँ?
सकिँदैन, त्यो त एकदमै दयनीय अवस्था छ।
सक्नुहुन्छ? यिनीहरूले चलाएको देश यही हो। 21औँ शताब्दीमा आज जम्मा 200 किलोमिटर पार गर्न 12 घन्टा हिँड्नुपर्छ, 12 घन्टा।
अब तपाईँका धेरै अन्तर्वार्ता आउँछन्, तपाईँले धेरै कुराहरू जनतालाई भनिसक्नु भएको छ, बुझी पनि सक्नु भएको छ। तपाईँले सबैसँग एउटा आन्तरिक सम्बन्ध एकदम नजिक निकट भएर काम गर्ने अवसर पनि पाउनु भएको छ, चिन्नु पनि भएको छ। अब यी देशबाट, यी नेताहरूबाट यो देशले कहिले मुक्ति पाउँछ, कहिले नयाँ एउटा देशले मुहार फेर्छ के?
तपाईँलाई म भनौँ न, नेपाली नागरिकलाई भुटानी बनाएर पठाउनलाई क्याबिनेट डिसिजन गर्ने केपी ओली, क्याबिनेट डिसिजन गर्ने शेरबहादुर देउपा, देशको गृहमन्त्री, देशको गृह सचिव, होइन, देशका सबै संयन्त्र क्याबिनेट डिसिजन गरेर नेपाली नागरिक पठाउँछन् भनेपछि, नेपाली नागरिक बेच्छन् भनेपछि यीभन्दा चुतिया, यीभन्दा घटिया यस्तो पनि प्रधानमन्त्री हुन्छ?
ओके,
तपाईँ कसरी मान्नुहुन्छ हौ प्रधानमन्त्री भनेर चाहिँ? यो नेपाली नागरिकले कसरी मान्छ? अब केपी ओलीको लोकप्रियता कस्तो थियो कुनै जमानामा, आज केपी ओलीको हालत के छ? जबरजस्ती पुलिस प्रशासन लगाएर कति दिन, कति दिन भाइ बस्ने तपाईँको चाहिँ कुर्सीमा?
हामीले सुने अनुसार तपाईँलाई चाहिँ साइबर ब्युरोबाट केही न केही तपाईँ अनुसन्धान भइराखेको छ, जेल हाल्नेसम्मको तयारी पनि भइरहेको छ भन्ने कुरा सुनेको छौँ।
ठिक छ, म जाउँला, ठिक छ।
यसमा चाहिँ के सर
म जेल बसेर नि म फर्केर आएँ भने नि, म त जेल बस्नु, म त यिनीहरूलाई झुन्याउँछु, झुन्याउँछु त्यहाँबाट निस्केर आएपछि।
हो?
जेलको त कुरै छोडिदिउँ न,
भनेपछि यति बेलाको यो बेला हेर्दाखेरि, माहौल हेर्दाखेरि दुर्गा प्रसाईलाई समाउन असम्भव कुरा हो।
होइन समाउन्न मैले एकछिन राज्य संयन्त्र उसको भएपछि जस्तै एकजना चेली उच्च अदालत न्याय माग्न जाँदाखेरि नि उल्टो न्याय माग्न जाँदा पक्रेर लगेर थुनेको यही पुलिस हुन्, शोभा पाठक। ओके,
हो
भुटानी शरणार्थी म अन्याय परेँ भनेर चाहिँ नि आज जुन आएका थिए नि ती सबै थुनिएर छन्। यही नेपाल हो, यही धरती हो। मलाई थुन्दैनन् भन्ने कुरो भन्न सकिँदैन, तर मलाई थुन्नलाई चाहिँ अदालत होला नि त, अदालतले त त्यहाँ न्यायमूर्ति बस्या होला नि त, न्यायमूर्तिले न्याय त देला नि त, हेर्ला नि त दुर्गा प्रसाईको के हो भनेर।
भन्न सकिँदैन, तर
के भुटानी शरणार्थी नेपाली नागरिकहरूलाई बेच्ने ऊ दिनको लागि त्यही हो त, त्यही कुरालाई मान्छन् त। अनि आज मैले यही कुरो बोल्दाखेरि मलाई साइबर ब्युरो लाउने मेरो काम भनेको यो देशको प्रतिपक्ष खोइ त, खोइ यो देशको प्रतिपक्ष? कहिले काङ्ग्रेस र माओवादी मिलेको छ, कहिले एमाले र माओवादी काङ्ग्रेस मिलेको छ, यस्तो पनि हुन्छ।
नेपाल प्रतिपक्षविहीन भयो।
संसारमा नभएको देश इन्डियामा, तपाईँलाई म भनौँ, इन्डियामा प्रतिपक्ष भएर काङ्ग्रेसै बस्यो नि राहुल गान्धी, यहाँ त बस्दा रहन्छ नि त। खोइ प्रतिपक्ष नभएको कारणले यिनीहरूले जे पनि गरे हो नि त, मिलेर खाने हो। त्यस कारणले गर्दा यो देशमा पार्टी सिस्टम ठिक भएन। त्यस कारणले गर्दा यो देशको प्रमुख प्रतिपक्ष भनेको, शक्तिशाली प्रतिपक्ष भनेको दुर्गा प्रसाई हो, सडकबाट।
अब यसरी अगाडि बढ्नुहुन्छ।
अनि यसरी अघि बढ्छु, होइन बढ्छु त,
कुनै सरकारलाई कुनै त्यस्ता सम्झौताहरू गर्न दिनुहुन्न, देशलाई डुब्न दिनुहुन्न, बेच्न दिनुहुन्न, प्रतिपक्षको काम भनेको त्यही हो।
होइन देश बेचेको त तपाईँलाई म अब यो छ नि, प्रधानमन्त्री केपी ओली हुन्न, मसँग फाइल आएको छ, मसँग फाइल आएको छ, कसरी होइन ल्याइदिनु।
ओके, होइन यो फाइल चाहिँ कहाँबाट पुग्छन् कि दुर्गा प्रसाई?
म यहाँ सुन्नु न, टनकपुर कसरी बेचेर खाएको छ है, कालीगण्डकीको पैसा कसले कति खाएको, त्यो मसँग फाइल छ, महाकाली बेचेको मसँग फाइल छ।
त्यो फाइल पनि आइसक्यो। अब गर्ने के त? फाइल त आयो, फाइल मात्रै हेर्ने कि थन्काएर राख्ने कि?
पर्खिनु होइन पर्खिनु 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 न, दिन आउँछ।
यो अपराधीहरूको दिन आउँछ। हेर्नुहोस्, गीतामा के भनेको छ थाहा छ? एक दिन सत्यको जित हुन्छ। सत्य जहिले अल्पमतमा हुन्छ, भिडमा हुँदैन नि सत्य, तर जित सत्यको हुन्छ।
तर जित उसैको हुन्छ।
यो गीताको सार हो। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। र मलाई माफिया भन्लान् फेरि झोलेहरूले, यो तस्कर भन्लान्, भुको भन्लान् झोलेहरूले, तर झोलेहरूकै आज हालत के भएको छ हेर्दै जानु।
एउटा कुरा मलाई बताइदिनु, तपाईँलाई धेरै सूचना पनि आउँछ, तपाईँको देश विदेशमा पनि अन्तर्राष्ट्रिय लेभलमा पनि तपाईँको सम्बन्ध छ, तपाईँ आफै बेला बेलामा बोलिराख्नुहुन्छ यिनीहरूका बाउहरूसँग मेरो सम्बन्ध छ, साँठगाँठ छ भनेर पनि भन्नुहुन्छ। यो सत्ता समीकरण यसपालि कसले घुमाएको, कसरी परिवर्तन भयो गरिदिनुहोस् न, त्यही भनेको।
तपाईँलाई म आज एउटा नयाँ खुलासा गरिदिउँ। यिनीहरूले रोके रोकुन्, मेरो मेडिकल कलेज र होइन चिकित्सा हिन्दू युनिभर्सिटीको छ नि भूमि पूजन र मेरो तपाईँको चाहिँ नि मेडिकल कलेजको उद्घाटन गर्न नि योगी आदित्यनाथ आउने कुरा भइरहेछ, बुझ्नुभयो?
तपाईँको लेभलबाट।
मेरो लेभलबाट आउने भइरहेछ, आउने कुरा छ, बुझ्नुभयो?
ओके,
अब मैले एउटा नयाँ खुलासा गरिदिएको, भावी इन्डियाको भावी प्रधानमन्त्री या उहाँ आउनुहुन्छ या त्यहाँका सम्माननीय प्रधानमन्त्री पनि आउन सक्नुहुन्छ, किनभने दुई देशको सम्बन्ध नि नयाँ तरिकाले जान्छ क्या।
दुर्गा प्रसाई
अब
यो देशमा कूटनीतिक तौर जुन सरकारको एउटा ल्याकत राख्छ त्योभन्दा बढी चाहिँ दुर्गा प्रसाईले राख्छ।
राम,
भावी प्रधानमन्त्री अथवा अहिलेका बहालवाला प्रधानमन्त्रीले नेपाल ल्याउन सक्ने ल्याकत भनेको त सानोतिनो कुरा होइन।
किन मैले यो देशमा दुबईको राजकुमार ल्याइदिनँ?
ल्याउनु भयो
देख्नुभयो होइन? मलाई नक्कली राजकुमार भने होइन भन्छन् होइन।
भन्न त भन्यो।
भोलि नरेन्द्र मोदी त्यहाँका सम्माननीय प्रधानमन्त्री आएर मेरो मेडिकल कलेजको उद्घाटन गरिदिनु भयो, मेरो चाहिँ नि उसको हिन्दू युनिभर्सिटीको भूमि पूजन गरिदिनु भयो भने नि उहाँहरूले के भन्नुहुन्छ थाहा छ? यो पनि नक्कली मोदी हो भन्नुहुन्छ। तर हुने चाहिँ त्यही हो, हुने त्यही हो। नयाँ सम्झौता हुन्छ, नयाँ तरिकाले जान्छ। सरकारभन्दा बाहिर पनि नि अर्को सरकार छ भन्ने कुरो यिनीहरूले बुझ्नु पर्यो। त्यो सरकार भनेको जनताको सरकार हो, भुइँ मान्छे र सर्वहारा वर्गको सरकार हो। त्यो भनेको दुर्गा प्रसाई हो।
अहिलेको सरकारले बुझ्छ।
ल, दुर्गा प्रसाई हो, यो लेखेर राख्नुहोस्।
ओके, यसपालिको सत्ता समीकरण चाहिँ कसले?
ल, तपाईँलाई म आज एउटा कुरा भन्छु। मैले मेडिकल कलेज उद्घाटन गराएँ प्रचण्डबाट,
ओके
बिएनसी हस्पिटलको।
ओके,
तपाईँको मैले पूर्वाञ्चल क्यान्सर हस्पिटलको उद्घाटन गराएँ केपी ओलीबाट प्रधानमन्त्री हुँदा। मलाई एउटा एफिलिएसन दिएनन्, मैले एफिलिएसन सर्वोच्च अदालतबाट पाएँ।
पाउनुभयो।
भनेपछि यिनीहरूको के काम रहेछ?
अब चाहिँ उद्घाटन यिनीहरूको हातबाट गराउनु हुन्छ।
यिनीहरूको हातबाट चाहिँ नि तपाईँलाई थाहा छ, कम्युनिस्टले 3 पल्ट घर घेरो पनि त्यसलाई सक्छ, त्यसलाई सक्छ कम्युनिस्टले।
ओके,
यिनीहरू कम्युनिस्ट होइनन्, नरसङ्घारी हुन्, धन्धुकारी हुन्। हेर्नु न आज भुटानी शरणार्थीको कुरो, आर्जु देउपा हेर्नुहोस् त, आर्जु देउपा, केपी ओली, शेरबहादुर देउपा आफू फसिन्छ भनेर सत्ता साझेदार गरेर यिनीहरू चाहिँ कति दिन 6 महिना पछाडि यो व्यवस्था परिवर्तन गरेपछि नि दमकको बुर्ज खलिफामा लगेर कसरी झुन्ड्याउँछ दुर्गा प्रसाईले भन्ने यिनीहरूलाई पनि थाहा छैन।
होइन, नेपालमा झुन्ड्याउने त कानुनै छैन। पहिला तपाईँले कानुन बनाउनु पर्ला।
अरे कानुनै चाहिँदैन, कानुन बनाउनै पर्दैन, कानुन बनाउनै पर्दैन।
ए, बनाउनै पर्दैन।
यस्तो अत्याचार हुन्छ, यस्तो पनि हो। आज त्यो पीडितहरू रोएर हिँडेको 3 खर्ब रुपियाँ उठाएको रहेछ, 60,000 मान्छे पठाएको रहेछ, 22 लाखदेखि 30 लाख लिएर, एकजनाको 22 लाखदेखि 30 लाख लिएर भनेपछि 60,000को पैसा जोड्नुहोस् त कति रहेछ?
त्यो क्यालकुलेटरमा पनि अट्दैन, अट्दैन।
आँट्दैन। ल भन्नुहोस् त, यो कुरा त मैले ल्याइदिएँ नि, आज सार्वजनिक गर्दैन नि, कसैले गर्नु सकेको छैन नि।
गरिदिनु भयो। अब यो अहिले अलिकति हामी सत्ता समीकरणमा केन्द्रित रहेका छौँ।